कति वर्ष पुग्नुभयो बा तपाईँ?
80।
80। यहाँ पछाडि गएर चाहिँ अब मैले चाहिँ अब भिडियो बनाउनु पर्ने हुन्छ होइन, भिडियो सब गाइस। साथीहरू अब दोकान जानुपर्ने हुन्छ आज चाहिँ। ल साथीहरू एकदम दामी छ। ल हामीहरू बेलबारी आइसक्यो। के हो यो? बिचरा दाइ काम गरिरहेको छ, यो त एक्लै दाइ, कोही दाइले काम गरिरहेको छ।
कोरियन कम्पनी सदाबार Company, Korean company.
नमस्ते साथीहरू, welcome back to my new day new vlog आइसक्यो साथीहरू। फेरि पनि अब नयाँ भिडियोहरूलाई जोडिनुको लागि अब मैले भिडियो बनाइसकेँ। 3 दिन भयो भिडियो नआएको चाहिँ होइन, त्यही भएर अब नयाँ भिडियो आइसकेको छ साथीहरू। एकदम इन्जोय गर्नु भन्नुहुन्छ भन्ने आश गरेको छु साथीहरू। म ठ्याक्कै अहिले बेलबारीको लोकेसन हाम्रो पुरानो मालपोतको छेउमा छु। टक्कसँगले हाम्रो आन्टीहरू मुसुक्क हाँसेर गइरहनु भएको छ। यता भैया दाइ साइकल आइरहेछ। त्यसै गरेर साथीहरू लट्सअप है, अब फेरि नयाँ भिडियो आइसकेको छ। Welcome back to new vlog साथीहरू, लट्सअप है। हेलो ल लट्सअप साथीहरू, बाई। भाइहरू चाहिँ अब स्कुलको ब्रस गइसक्यो, त्यसै गरेर अब सर्ट भिडियो बनाउँदैछौँ है। न्यू डे न्यू भ्लग आइसकेको साथीहरू। अब फेरि मेरो कामको भ्लगहरू चाहिँ अब ड्याङ ड्याङ आइसकेको छ, तपाईँहरूले पनि इन्जोय गर्नुहुन्छ भन्ने आशा गरेको छु साथीहरू। लट्सअप है, इन्जोय this video है। अब देखाउँछु अगाडि दिदीहरूलाई। के छ दिदी, सन्चै हुनुहुन्छ?
सन्चै।
ल एकदम। अब हामी चाहिँ अब पुरानो मालपोत कार्यालयको ठ्याक्कै छेउमा छौँ। अब अगाडिदेखि लगेर सारा पछाडिसम्म देख्न सक्नुहुनेछ है। मेरो भिडियो चाहिँ अब आइसकेको छ साथीहरू, लट्सअप इन्जोय गर्नु होला भन्ने आश गरेको छु। अब मेरो आजको काम के हो भनेर चाहिँ तपाईँलाई देखिसक्नु भएको छ। आज सागसब्जीहरू केलाउनु पर्नेछ, सबै कामहरू गर्नुपर्नेछ भनेर चाहिँ मैले भिडियो बनाइसकेको छु साथीहरू। अब के छ हेरौँ है। माथि गइरहेको छु नि त। ल साथीहरू, मौसमले च्यालेन्ज गरिरहेको छ, सागसब्जी केलाउँदै बस्नुपर्छ यार, के भन्नु साथीहरू। मिरमिरे आइपुग्यो ठ्याक्क। हेलो हाई। ल साथीहरू दोकान जानुपर्ने हुन्छ आज। दोकानको भिडियो बबाल बबाल आउँदैछ। अब आज के के झरेको छ सब सबै काम चाहिँ गर्नुपर्ने हुन्छ। एकदम बेलबारी आइपुगेँ सदाबहारको छेउमा साथीहरू। हावाले चाहिँ केही सुनेको छैन होला, त्यही पनि मैले भिडियो बनाउनु चाहिँ मन परेर भिडियो बनाइरहेको छु। ल साथीहरू एकदम दामी छ। ल हामीहरू बेलबारी आइसक्यो। घरिघरि तलमाथि हुन्छ, यस्तै हो। अब यहाँ हेरौँ, कोही पनि रहेछ त अहिले त। के हो यो? बिचरा दाइ काम गरिरहेको छ, हेरौँ न।
Korean दाइ,
दाइ हो यो त एक्लै दाइ, कोही दाइले काम गरिरहेछ।
कोरियन कम्पनी सदाबार Company, Korean company.
Hello साथीहरू, ल साथीहरू फाइनली म फेरि अब 9-10 बजीतिर आएर आइसकेको छु है पसलमा। देख्न सक्नुहुनेछ पसल चाहिँ अगाडि नै छ, सक्नुभएको छ। त्यसै गरेर अब म भिडियो बनाउनु गएँ होइन साथीहरू। लट्सअप है, इन्जोय म साथीहरू। ल साथीहरू अब म निस्केँ यहाँ सामान मेरो यसरी पक्रिनु पर्न। ल साथीहरू म साइडमा राख्दैछु, अब निस्केँ नि त म। ल साथीहरू म सामानहरू राखिसकेको छु। यहाँ बहिनी छ, बहिनीले चाहिँ के गर्दैछ हेरौँ है। ए देखि पो हालेछ नि सबै बिगारेर। आम्मामा
मैले बिगारेको हो, दादाले बिगार्नु भएको।
लास्ट बिगारेछ त यो बहिनीले।
लुगा मैला हुन्छ लुगा। आज मैले ब्लड दिएर आएको, सुगर चेक गराउनु।
साथीहरू 500 ग्राम भइसक्यो। मेरो बा लु लु हाल्नुहोस् बा,
यो चाहिँ 1 किलो हौ।
1 किलो।
अलिक
एक पाउ मात्रै बढी ल्याउनु भएछ नि।
60 रुपियाँको टमाटर।
राम्रो छ टमाटर, 100को 2 किलो।
यसरी पढेर आउँदाखेरि मलाई कस्तो खुसी लाग्छ कि पढेर आएको पनि हो। समय हेर्दैछ, समय कदर गर्दैछ टक्कसँगले। साथीहरू हाम्रो खाना आइसकेको जस्तो लाग्छ। यति हो भात, खाना चाहिँ यति नै। खोइ हामीलाई त के खानु त भोटे भात? खोइ यति के हो यो खासमा चाहिँ? ए त झर्दा पनि के हुँदैन त, भुटी भात पो के हो?
बुझेनौ? अनि छिराउनु सजिलो हुन्छ। अनि यहाँनिर।
फाइनली फेरि पनि हामीसँग दिदीहरूबाट चाहिँ अर्ग्यानिक लौका आइसकेको छ साथीहरू। छ दिदी तपाईँहरूसँग अहिले धेरै छ? ल आयो, यत्तिको चाहिँ हुनु पऱ्यो, एकदम दामी छ। हो ठिक छ हो। ल साथीहरू हामीसँग लौका आइसक्यो हाम्रो सिटी सफारी दाईले। लु गनेर राख्नु है, गनेर राख्नु, के के राख्नुहुन्छ, एकदम दामी। ल आयो आयो आयो, ल आइ ल बिहानकै। ल गनेर गर्नु सर, गर्नु। ल ल्याउनु कता कता छ। सरले चाहिँ यति राम्रो तामा बनाउँदैछन् र जिक्री भाइ होइन। ल सर
18, 19, 20, 21, 22, 23, 24, 26, 27, 28।
24वटा।
एउटै रेट होला नि त यो नि हो।
ए लु साला खाला हालिदिएको तपाईँलाई
साला खाला भन्दा नि यो चाहिँ अलिक बेग्लै गर्नुपर्छ।
हो। ल 2 किलो टमाटर पनि छ बजारकै भाउ। ल ल ल लिनुहोस् त, गर्नु ल।
अहिले फर्किँदा लैजाउँ न ल।
कति छ तपाईँको? कति भयो? 840 मेरो चाहिँ हिसाबमा आयो हो। पर्दैन पर्दैन, हस् हस् हुन्छ हुन्छ। ल ल्याउँदै गर्नु, के के फल्दैछ
अरू खोर्सानीहरू पनि आउँछ।
हो। हुन्छ। क्लास गएको, स्कुल गएको भाइ चाहिँ अब ह्यान्डसम भाइ, भाइको नाम आरब गिरी।
आरब गिरी।
कतिमा पढ्दैछौ?
3।
3मा। Roll number अझै 22मा एक ल्याउने सम्भावना गर्नु है, कोसिस जारी छ।
22।
ओके छ, ल बधाई छ मेरो भाइलाई चाहिँ, एकदम राम्रो पढ्नु, पढ्नु मेन चाहिँ पढाइ है, फोकस। ल ए यो घिरौला आएको उहाँकोबाट।
ल हाम्रो कृष्णकोबाट दुईटा लौका आइपुग्यो, दुईटा।
ल साथीहरू अब यी
ल हेर्नुहोस्, अब हाम्रोमा चाहिँ के छ भने आफ्नो घरमा बारीमा करेसा बारीमा फलाउने, अनि त्यस पछाडि खाइ नसकेको यहाँ लिएर आउने, पैसा लाँदा पनि हुन्छ, सट्टा भर्नामा अरू तरकारी लगेर जाँदा पनि हुन्छ।
यत्तिको चाहिँ
कति होइन दिदी, एकदम राम्रो छ यो चाहिँ।
हेलो दिदी। ल साथीहरू लड्छ।
यो व्यावसायिक खेती गर्दाखेरि चाहिँ यसमा
ल साथीहरू अब हामीसँग चाहिँ लौका आइसकेको छ। उहाँले चाहिँ पातले सिस्नु खोजिरहनु भएको छ आन्टीले।
यहाँ हेर्नु त कति लानुहुन्छ, म वेट गरेर मिलाइदिइहाल्छु।
कुन यो सिस्नुको भन्नुभएको? पातले सिस्नु साथीहरू हामीसँग सिस्नु रहेछ अहिलेसँग। हरियो साग सब्जीमा त्यसै गरेर हामीसँग यो छ, यसको नाम होइन अब लट्टे छ, स्पेसल मुन्टा छ। त्यसै गरेर हामीसँग अब देख्न सक्नुहुन्छ है यहाँ च्याउ छ स्पेसल, एकदम दामी च्याउ छ। त्यसै गरेर हामीसँग बाँसको तामा भनौँ न, बाँसको तामा पनि छ। आज चाहिँ अब यही हो तामा र आँप छ।
अनि
यो
यो गर्दाखेरि चाहिँ धेरै फाइदा छ है।
यसरी तामा।
खासमा चाहिँ मलाई लाग्छ यो बेलबारीमा हामी मात्रै होला यसरी काँक्राहरूलाई पहिला पहिला त यो लौकाहरूलाई पनि हामीले फुड ऱ्यापिङ गर्थ्यौँ, अनि रायो सागहरूलाई पनि हामीले चाहिँ फुड ऱ्यापिङ गर्थ्यौँ। यसको चाहिँ धेरैवटा फाइदा हुन्छ। जस्तै यसमा जुन टेस्टहरू हुन्छ, जुन टिप्ने बित्तिकैको टेस्ट होइन, तिनीहरूलाई चाहिँ राख्दा राख्दै यसको टेस्टहरू चाहिँ लस हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो फुड ऱ्यापर लगाइसकेपछि यसमा भएको जुन टेस्टहरू छ, यसमा भएको जुन पानीहरू छ, यसमा भएको स्वादहरू छ, यो स्वादहरू चाहिँ उड्न पाउँदैन, जसले गरेर यो चाहिँ टिप्ने बित्तिकै खाएको जस्तो खाले हिसाबको राम्रो टेस्ट बस्छ। यसको चाहिँ एउटा यो फाइदा छ, घाममा पनि ल्याल्याक लुलुक हुँदैन।
ल सब गाइस ओके, नाच्नु पर्यो नाच्नु। ल साथीहरू हामीसँग आएको धनियाँको हेर्नुहोस्, अहिले आउने धनियाँहरू चाहिँ अलिकति भिजेको होइन, यस्तोमा आउँछ, त्यही भएर है।
लाइन गइस?
त्यसो गरेर यो एकदम यो छिटै बिग्रिन्छ। त्यही गरेर कामहरू चाहिँ अब यस्तै छ सबैलाई होइन। अब केटाहरूले हानिरहेको छ ड्याङ ड्याङ ड्याङ, आमामा कस्तो अँधेरो कालो देखेको मलाई त, लास्ट कालो देखिरहेछ। त्यसो गरेर साथीहरू बाटोको भिडियो आउँछ, फेरि भन्नु न एकचोटि, साउनी जानु यो। ल साथीहरू अब यहाँ बाटोहरू एक काम गर्नुहुँदैछ सट्टसँगले, अब भाउजू पनि सल्ल जानुभयो है। खोकु छिन्ताङ कति वर्ष पुग्नुभयो बा तपाईँ?
अहिले 80।
80। तगडा हुनुहुन्छ त। पहिलेतिर गीतहरू धेरै गाउनुहुन्थ्यो हो?
छैन।
छैन? पाहाडको काँक्राहरू हेर्नु नि।
एउटा फिर्दाखेरि लोग्छु,